भनिन्छ, सिप बिनाको मानिस र बाटो हराएको बटुवा उस्तै हुन्, जसलाई आफ्नो गन्तव्यमा पुग्न निकै गाह्रो हुन्छ। तर यदि हातमा सिप छ भने त्यो व्यक्ति विश्वको कुनै कुनामा गए पनि भोकै भने बस्नु पर्दैन। हिजोआज विदेशमा काम गर्न जानेको संख्या बढिरहेको छ। वैदेशिक रोजगारमा जाने मध्ये झण्डै 75% नेपाली युवाको हातमा सिप छैन। त्यसै कारण धेरै नेपालीहरू छोटो समयमा नै नेपाल फर्किरहेका छन्। कोही काम नजानेर चोटग्रस्त बनी त कोही भने जस्तो काम र तलब नपाएर। यसै कुरालाई मध्यनजर गरी सुरक्षित आप्रवासन परियोजनाले एफएसकेलसँगको सहकार्यमा वैदेशिक रोजगारीमा जान चाहने तर सिप सिक्न नसकेका युवालाई 30 देखि 45 दिनसम्मका सिपका निशुल्क तालिमहरू दिइरहेको छ। वैदेशिक रोजगारको विशेष अनुभव भएका र सिपमा पनि पूर्ण दक्ष भएका प्रशिक्षकहरूद्वारा दिइने यी तालिमहरू निशुल्क हुने गर्दछन्। तालिम लिन काठमाडौँ नै आउनुपर्ने भएकाले उपत्यका बाहिरबाट आउने प्रशिक्षार्थीहरूलाई आर्थिक भार बेहोर्न नदिन सामी परियोजनाले तालिम अवधिभर खाना र बस्नको निशुल्क व्यवस्था गर्दै आएको छ। सिपमूलक तालिमका प्रकार धेरै भए पनि सामी परियोजनाले वैदेशिक रोजगारबाट उच्च संख्यामा नेपालीका लागि माग आउने सिपहरूको विषयमा तालिम सञ्चालन गर्दै आइरहेको छ। स्काफोल्डिङ। नेपालमा अग्ला घरहरू निर्माण गर्दा माथिसम्म चढेर काम गर्न सजिलो पार्न बाँसलाई डोरीले बाँधी खट बनाउने काम नै सामान्यतया स्काफोल्डिङ हो।
नेपालमा बाँसले काम गर्छौँ, डोरीले बाँधेर काम गर्छौँ, त्यही भएर भरपर्दो हुँदैन अनि सेफ्टीको सामानहरू प्रयोग गरेको हुँदैन। काम गर्ने भाइले लगाइराखेको सामानलाई सेफ्टी हार्नेस भन्छ। त्यो सेफ्टी हार्नेस हुक गरेर काम गरेको हुन्छ। बाइचान्स काम गरेर झऱ्यो भने पनि त्यो सेफ्टी हार्नेस प्रयोग गरेर काम गर्यो भने सुरक्षित हुन्छ।
म यहाँनिर अहिले स्काइफोल्डिङको काम सिक्दैछु। अब मसँग पुरै सिप सिकिसकेपछि अब म राम्रो काम दाम हेरेर दाम जहाँ मिल्छ मेन पावर राम्रो खोजेर चाहिँ म विदेश जाने सोच गरेको छु।
अहिले यो सिकिराखेको ट्रेनिङ चाहिँ सामी भन्ने प्रोजेक्टले आर्थिक सपोर्ट गर्छ अनि यो भाइहरूले 45 दिनसम्म काम सिक्छन् अनि 45 दिनसम्म काम सिक्यो भने यो भाइहरूले स्काफोल्डिङमा जति काम गर्नुपर्ने बेसिक नलेज एकदम राम्ररी पाउँछ।
विदेशमा यही कामलाई फलामे पाइपहरू जोडी सुरक्षित र व्यवस्थित तरिकाले गरिन्छ। प्लम्बिङ। टोयलेट बाथरुमका धाराहरूका पानीलाई उचित व्यवस्थापन गरी प्रयोग गर्ने र प्रयोग भइसकेको पानी र टोयलेटबाट निस्कने फोहोरलाई ढल निकास गर्ने कार्यलाई प्लम्बिङ भनिन्छ। यसको विदेशमा उच्च माग रहेको छ र सोही अनुसार आम्दानी पनि।
प्लम्बरको काम नसिकिकन जाँदाखेरि चाहिँ त्यहाँ प्लम्बरको काम पाउँदैन, उहाँहरूले चाहिँ अब त्यहाँ लेबरको काम गर्नुपर्ने हुन्छ। सिप सिकिसकेपछि यो विषयबाट धेरै आम्दानी गर्न सकिन्छ। सिप सिकिसकेपछि खासै खेर जाँदैन।
काउसती सूचना केन्द्रदेखि त्यो माध्यमबाट थाहा पाएर म आएको प्लम्बिङको ट्रेनिङ गर्दैछु। म यो ट्रेनिङले गर्दाखेरि म वैदेशिक यात्रामा गइसकेपछि मलाई धेरै सहज र सजिलो हुन्छ भन्ने मैले आशा गरेको छु।
सुरुमा उहाँहरू जिरो नलेजको हुन्छ। जब हामी 45 दिनको ट्रेनिङ दिइसक्छौँ, उहाँहरूले कम्तीमा पनि त्यो पाइपलाइनहरू कसरी बिछाउने, त्यसमा चाहिँ अब वासरहरू वास बेसिनहरू कसरी जोड्ने र त्यहाँबाट फोहोर पानीहरूलाई कसरी निकासा दिने त यसको विषयमा चाहिँ उहाँहरू दक्ष भइसकेको हुन्छ।
इलेक्ट्रिसियन।
इलेक्ट्रिसियन अर्थात् विद्युत सम्बन्धी काम गर्ने मान्छे। अहिलेको समयमा विद्युत सम्बन्धी काम नभएका ठाउँहरू न्यून हुन्छन्। त्यसैले यो सिप भएका मानिस कहिल्यै खाली हात बस्नु पर्दैन। तर करेन्टसँग गर्नुपर्ने काम भएकाले कामको ज्ञान नहुँदा वा अर्ध ज्ञान हुँदा दुर्घटना हुने र ज्यान पनि जाने हुन सक्छ। तर ज्ञान हुँदा राम्रो आम्दानी हुने र स्वदेशमै फर्किएर काम गर्छु भन्दा पनि सिप काम लाग्ने गर्दछ।
मेरो भान्जा विदेशमा हुनुहुन्छ। म आफ्नो भान्जासँग कुरा गर्दाखेरि फोनमा भान्जाले भन्नुभएको थियो, विदेश आउँदाखेरि सिप नै लिएर आउनुपर्छ, त्यत्तिकै आउँदा दुःख पाइन्छ। अनि मैले चाहिँ सिप चाहिँ यो इलेक्ट्रिसियनको हल्का के पहिल्यै अलि मसँग थियो, अनि म चाहिँ इच्छुक भएर सिक्ने इच्छा भयो। अनि सिक्नलाई म यहाँ काठमाडौँ आएको आज 43औँ दिन भयो। म इलेक्ट्रिसियन भएर त्यहाँ राम्रो कम्पनीमा जानेछु। अनि मलाई विश्वास छ, मेरो हातमा सिप छ, म राम्रो पैसा कमाउनेछु।
सटरिङ कार्पेन्टर। घर, भवन, पुल निर्माण गर्दा ढलान गर्नु अघि काठका फल्याकलाई विभिन्न आकारमा फर्मा बनाउने अर्थात् फर्मा ठोक्ने कामलाई नै विदेशमा सटरिङ कार्पेन्टर भनिन्छ, जुन नेपालमा भन्दा विदेशमा अलि फरक हुने भएकाले तालिम लिनु जरुरी हुन्छ।
नसिकी जाँदाखेरिमा हामीलाई अब त्यहाँ त्यो ठाउँमा दिने भनेको 600-700 भन्दा दिँदैन भने सिकेर जाँदा 1000-1200 सम्म पाइन्छ। सबभन्दा पहिला स्यालेरीमै फाइदा भयो। अर्को कुरो नसिकी जाँदाखेरिमा हामी हरेक काममा खटिनुपर्ने हुन्छ। सिकिसकेपछि सम्बन्धित एउटा काममा हुन्छ, त्यो अर्को फाइदा भयो।
अब विदेशमा गएर चाहिँ हामीले चाहिँ सटरिङको बारेमा अब कसरी फर्माहरू ठोक्ने, कसरी कोलम बनाउने अनि घर अब जस्तै भवनहरू कसरी निर्माण गर्ने अनि भन्ने बारेमा चाहिँ जानकारी भयो।
अब साथीभाइहरूबाट सुनेर चाहिँ यस्तो सिप सिक्न आइयो होइन। अब आउँदाखेरि चाहिँ अब यहाँ सबै खाने बस्ने सिप सिकाउनेदेखि लिएर सबै कुरो फ्रीमा रहेछ। अब हामीले अब बाहिर सिक्ने हो भने अब पैसा तिरेर नै सिक्नुपर्ने हुन्छ यही कामलाई, तर अब यहाँ चाहिँ फ्रीमा रहेछ, यो सिक्न पाउँदा खुसी लागेको छ।
गार्मेन्ट।
मेरो नाम सोना बोहरा, म कैलालीदेखि आएको। म यहाँ सिलाइ कटिङ तालिम सिक्न आएको, विदेश जाने सोचले। हाम्रो दिदीबहिनीहरू तालिम नसिकी विदेश जाँदा यौन शोषणमा पर्नु भएको छ। अनि तालिम नसिकी गयो भने साहुले जति भन्यो त्यति घन्टा काम गर्नुपर्छ। अब सिप सिकेर गयो भने आफूले भनेको जस्तै काम पाउँछ, अनि तलब पनि भने जस्तै पाउँछ, दुःख हुँदैन, सुरक्षित भइन्छ।
विदेशमा रोजगारीका लागि जान चाहने महिलाहरूका लागि सिलाइ बुनाइको काम उत्तम विकल्प हो। घरको काममा विदेश जाँदा नेपाली महिलाहरू समस्यामा परिरहेको अवस्थामा उनीहरूका लागि गार्मेन्टको काम सुरक्षित र उपलब्धिमूलक हुने देखिन्छ।
यो जुकी मेसिन हो। बाहिर जाँदाखेरि यसैको काम हुन्छ। सामान्य मेसिनले काम गर्यो भने उनीहरूलाई गाह्रो हुन सकेको कारणले गर्दा हामीले बेसिकल्ली यो ट्रेनिङ दिइरहेको हो। यहाँबाट सिकेर गयो भने उनीहरूलाई त्यहाँ काम गर्न सजिलो होस् भनेर।
अब मेसिन चलाऊ भने यहाँ फर्स्ट टाइम हो, अब प्रयास गरिरहेको छु, चलाउन सक्छु, कन्ट्रोल पनि गरिरहेको छु। अब उता गएर यही काम पायो भने सक्छु। अब यहाँबाट सिकेर जान्छु, सबै कुरो सिक्छु, भाषा सिक्छु, सिलाइ सिक्छु, अनि उता गएर अब सिलाइ नै यही काम पाउँछु होला भन्ने फिल भयो।
क्लिनर अर्थात् सरसफाइको काम। सरसफाइ भन्ने बित्तिकै धुने, बढार्ने, पुस्ने भन्ने बुझिन्छ। झट्ट हेर्दा यस्तो काम पनि सिक्नुपर्छ र जानिहालिन्छ नि, गरिराखेको काम त हो नि जस्तो पनि लाग्न सक्छ। तर हाम्रो गाउँघर भन्दा विदेशमा गरिने सरसफाइ फरक हुन्छ।
हजुर, किनभने एकदमै जरुरी छ। जस्तै भनौँ उहाँ यहाँको र उहाँको धेरै डिफ्रेन्स छ। अब यहाँको हाम्रो जस्तो गरे पनि हुन्छ होइन, जसरी पुछे पनि भयो, जसरी बढारे पनि भयो, आफ्नो खुसी आफ्नो तरिका छ। तर उहाँ चाहिँ धेरै फरक छ, उहाँको तरिकाले हामीले गर्नुपर्छ। जस्तै यो सिसा पुछ्ने रुमाल बेग्लै चाहिन्छ, यसलाई केमिकल बेग्लै चाहिन्छ, जस्तै भुइँ सफा गर्ने केमिकल बेग्लै चाहिन्छ।
यसले सामान बेग्लै चाहिन्छ। त्यसै कारणले हरेक कुरो तालिम लिनै।
विशेष गरी नेपालीका लागि क्लिनरको माग घरका लागि नभई कार्यालयको लागि हुने भएकाले यसमा जाने कामदारहरू सुरक्षित हुने देखिन्छ। काठमाडौँमा गएर निशुल्क सिपमूलक तालिम लिने युवाहरूले तालिम मात्र लिँदैनन्, त्यो बाहेक विदेश जान अघि के के गर्ने, विदेशमा कसरी सुरक्षित भएर बस्ने र परिवारको व्यवस्थापन कसरी गर्ने भन्ने थप ज्ञान समेत सामी परियोजनाले दिने गरेको छ।
45 दिनको फ्री तालिमभित्र चाहिँ हामी विभिन्न समूह छलफलहरू गर्छौँ। ती समूह छलफलहरूमा परिचय गर्छौँ। त्यसपछि स्वास्थ्य सम्बन्धी छलफल हुन्छ। स्वास्थ्य सम्बन्धी छलफलमा विशेष हामी गर्मीबाट कसरी बच्ने, मानसिक तनावबाट कसरी बच्ने, एचआइभीबाट कसरी बच्ने र हाम्रो जीवनशैली चाहिँ कस्तो हुनुपर्छ खाडी मुलुकमा रहँदाखेरि भन्ने कुराहरू चाहिँ सिकाउँछ भने अर्को विदेश जानुभन्दा अगाडि चाहिँ त्यो देशको हावापानी, धर्म संस्कृति, नियम कानुनहरू, ट्राफिक नियम, त्यहाँ हामीले गर्नुहुने गर्नु नहुने कुराहरू, कफाला प्रणालीको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ सिकाउँछौँ भने अर्को विदेश जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू, हामीले चाहिँ विदेश जानुभन्दा अगाडि के के कुरा चाहिँ हेर्नुपर्छ, जस्तै भिजा, पासपोर्ट, एग्रिमेन्ट, त्यसपछि बिमा गरेको छ कि छैन, इन्सुरेन्स गरेको छ कि छैन, अभिमुखीकरण तालिम लिएको छ कि छैन, स्वास्थ्य गरेको छ कि छैन, संस्कृति भएको छ कि छैन, हाम्रो भिजा सही हो कि होइन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई सिकाउँछौँ। त्यसपछि हाम्रो परिवार व्यवस्थापन हुन्छ। परिवार व्यवस्थापनमा चाहिँ हामीले आफू नहुँदाखेरि परिवारमा समस्या आउँदाखेरि त्यो समस्या आउँदाखेरि कसले सहयोग गर्छ र परिवारले कसको मद्दत लिन्छ र त्यो कामहरू चाहिँ कसले गर्छन् भन्ने कुराको चाहिँ सल्लाहहरू चाहिँ हामी परिवार व्यवस्थापनमा गर्छौँ।
सिप सिकेर विदेश जाँदा भनेको काम र तलब पाउनुका साथै जोखिम पनि कम हुने गर्दछ।
म चाहिँ 2 वर्ष अगाडि बिल्डिङ इलेक्ट्रिसियन तालिम लिएर विदेश गएको थियो दुबईमा। मैले सिकेर गएको हुनाले 2-4 दिन चाहिँ हामीलाई नजानुन्जेल चाहिँ जान्नेहरूसँग सँगै पठायो र पछि चाहिँ आफूले काम जानिसकेपछि चाहिँ आफैले जिम्मेवारी दिएर काम गर्यो। खासै काम चाहिँ गाह्रो भएन। हामी चाहिँ सिप सिकेर गएको हुनाले जुन यहाँबाट तोकेको थियो त्यही काम पनि पाएँ र त्यही स्यालेरी पनि पाएँ। अहिले चाहिँ म 2 वर्ष पुरा गरेर आएको छु र त्यहाँ सिकेको कुराहरूलाई चाहिँ म नेपालमै प्रयोग गर्छु भन्ने सोचाइमा छु।
परिवारको सदस्य विदेश जाँदा ऊप्रति निर्भर परिवार उसको सफलताको निरन्तर कामना गरिरहेको हुन्छ। हातमा सिप लिएर विदेश गएको व्यक्तिले पाएको सहजता र सुविधाले परिवारलाई पनि हर्षित बनाइरहेको छ।
मेरो श्रीमानले चाहिँ सूचना केन्द्रमा सिप सिकेर जानुभएको। त्यसरी गइसके पछाडि उहाँहरूलाई अहिले राम्रै छ। उहाँहरूको तलब अब त्यस्तै धेरै त नभनौँ, 37-38 हजार नै हुन्छ, त्यति मात्रै भनौँ। अब धेरै भन्नु पनि मिल्दैन नभएको होइन।
सिप सिकेर गएको अब दुःख परेन, एकदम सजिलो गएर 8 घन्टा ड्युटी गर्दाखेरि हुन्छ। मलाई यहाँ गाउँघरमा खेले जस्तो छ काम चाहिँ भन्छ, त्यति चाहिँ सन्तोष।
तपाई आफ्नो अमूल्य जिन्दगी, परिवारको सपना बोकेर विदेश जानुहुन्छ, त्यो पनि बिना सिप भने सोच्नुहोस् त, तपाईको भोलि के होला? त्यसैले हतार नगरी सबै कुरा बुझेर सिप सिकेर वैदेशिक रोजगारमा जानुभयो भने मात्र हुन्छ तपाईको भविष्य तपाईले नै सोचे जस्तो।